अञ्जली, तिमी किन यहाँ आएकी?
सर रुमाल।
मैले भनेको होइन तिमी सुटिङमा आएको मन पर्दैन भनेर।
मलाई तिमीसँग केही कुरा गर्नु छ।
कुरा त घरमा पनि गर्न सकिन्छ नि, यहीँ आउनुपर्छ? तिमी जाऊ अहिले।
तिमी मेरो कुरा त सुन्न सक्छौ?
भन के कुरा हो?
एकदमै जरुरी नभएको भए म यहाँ आउने नै थिइनँ। म अहिले सिधा डाक्टरकाबाट आउँदैछु।
किन, के भयो?
म आमा बन्दैछु सरोज। I am pregnant. Saroj, म यसरी यहाँ कति दिनसम्म बस्ने तिमीलाई थाहा नै छ। अब मेरो पढाइ पनि सकिसक्यो। म गाउँ गइनँ भने मेरो बुवा यहाँ आइपुग्नुहुन्छ मलाई लिन। र यो पनि तिमीलाई थाहा छ कि मेरो घरमा मेरो बिहाको कुरा चलेको थियो, तर मैले बाध्य भएर उहाँलाई चिठी लेख्नु पर्यो कि मैले यहाँ बिहा गरिसकेँ, म आफ्नो लोग्नेसँग गाउँ आउँदैछु भनेर।
त्यो सब ठिक छ अञ्जली, आज नभए नि भोलि हामी बिहे गर्ने नै छौँ। तर म तिमीलाई यति मात्र बुझाउन खोजिरहेको छु कि मलाई केही समय देऊ।
त्यही समय त छैन हामीसँग सरोज।
हेर, म केही भन्न खोजिरहेको छु। कत्रो सङ्घर्षपछि बल्ल बल्ल केही होला जस्तो छ। अब यो बेला म तिमीसँग गाउँ गएँ भने सब काम चौपट हुन्छ।
गएनौ भने मेरो सब चौपट हुन्छ, तिमीलाई केही मतलब छैन।
छ अञ्जली, तर हामीले समस्याको व्यवहारिक समाधान निकाल्नु पर्यो नि। जीवन भनेको खेला चाहिँ होइन अञ्जली।
त्यसो भए म पनि सुनौ न त, के रहेछ तिम्रो व्यवहारिक समाधान भनेको? भन मलाई, भन।
हेर अञ्जली, मैले धेरै सोचेँ। अहिले हामी बालबच्चाको झन्झटमा लाग्यो भने जीवनमा केही गर्न सक्दैनौँ। यो बेला भनेको त हामीले आफ्नो भविष्यको जगाल्ने बेला हो। त्यसैले
त्यसैले के?
अरू कुनै उपाय छैन अञ्जली। तिमीले यो बच्चालाई फाल्नुपर्छ, अनि मात्र हामीले सोच्ने टाइम पाउँछौँ।
तिमीले भन्न खोजेको के? यो बच्चाको हत्या?
त्यसलाई त्यो रूपमा नहेर न अञ्जली।
कुन रूपमा हेरौँ म? जसलाई मैले विश्वास गरेँ, जसलाई मैले माया गरेँ, जसलाई मैले आफ्नो तन मन सुम्पे, त्यसले नै आज मलाई यो बच्चा फाल्न भन्छ भने मैले आफूलाई के सोच्ने?
अञ्जली प्लिज, मलाई बुझ्ने कोसिस गर।
अब तिमी राम्रोसँग बुझ्ने कोसिस गर मलाई। तिमीलाई मसँग यस्तो कुरा गर्न लाज लाग्दैन? आजसम्म मैले सहे मात्र, सुने मात्र। अब तिमी सुन, मैले एउटा नालायक, कातर र स्वार्थी मान्छेलाई माया गरेर ठुलो भुल गरेछु।
अञ्जली, जब कुरा यही रूपमा आउँछ भने मेरो कुरा पनि तिमी सुन। म तिमीलाई माया गर्छु, तर मायाले मात्र जिन्दगी चल्दैन, किनकि म अहिले जिम्मेवारी बोक्ने स्थितिमा छैन।
तिमीले यो कुरा मेरो नजिक आउने बेला किन सोचेनौ? तिमीले त्यो बेला सोच्यौ जुन बेला भइगयो। तिमीसँग त कुरै गर्न बेकार छ। म तिमीसँग हात फैलाएर आफ्नो अधिकार माग्न आएको थिइनँ। तिमी आफ्नो जिम्मेवारी वहन गर्न सक्दैनौ भने ठिक छ, म जान्छु यहाँबाट। तर एउटा कुरा सुनिराख, तिमीले आफ्नो सपनाको लागि हामी तीनजनाको सपनालाई कुल्चेको छौ। तिमी कहिले पनि सुखी रहन सक्दैनौ, किनभने तिमी एउटा नीच नीच मान्छे हौ।
Anjali, Anjali please, Anjali, Anjali please, Anjali, Anjali. Shit.
Thank you for watching.